नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ म यहाँहरू समक्ष किसानका कुरा, कृषिका कुरा, कृषि प्रविधिका कुराहरू, खेतीपातीका कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरू समक्ष फलफुल बगैँचाभित्र लगाउने अन्तर्बालीको बारेमा कुरा गर्दैछु। अब यहाँहरूलाई अवगतै होला, फलफुल बगैँचाभित्र अन्तर्बाली भन्दाखेरि के हो त? अब हाम्रा फलफुलका हाम्रो देशको सम्पूर्ण भूभागहरू, अधिकांश भूभागहरू पहाडी भूभागहरूले ढाकेको छ। यी पहाडी भूभागहरूमा सिँचाइको असुविधा र विभिन्न कारणहरूले गर्दा अन्नबालीमा भन्दा फलफुल खेतीमा प्रशस्त आय आर्जन र अरू विभिन्न उत्पादन गर्न सक्ने अवस्थाहरू पनि छन्। र फलफुल बगैँचाभित्र हाम्रा फलफुल बगैँचाहरू उत्पादन लिनको लागि 3 वर्षदेखि 5 वर्षसम्म लाग्ने हुन्छ। यदि हामीले ग्राफ्टिङ गरेका फलफुलका बिरुवाहरू रोपेका छौँ भने विभिन्न फलफुलका जात अनुसार 3 वर्षमा र यदि बिजु बिरुवाहरू रोपेको छौँ भनेदेखि 5 वर्षसम्म यसले उत्पादन दिन लाग्छ। र त्यस्तै हामीले ओखर प्रजातिका बिरुवाहरू रोपेको छौँ भने उत्पादन दिनको लागि 10 वर्षसम्म पनि लाग्छ। यस्ता फलफुल बगैँचाहरूमा चाहिँ 3 वर्ष, 2 चाहिँ 5 वर्ष, 10 वर्षसम्म किसानले केही पनि बाली नलिकन फलफुलको बगैँचा स्याहार सम्भार मात्रै गरेर बस्यो भने उत्पादनहरू लागतहरू बढ्न जान्छ र यो फलफुल खेती व्यवसाय चाहिँ नाफा हुनुको अलावा उल्टो ऋणभारमा पर्न गइन्छ। त्यसै कारण फलफुल बगैँचाभित्र अन्तर्बाली लगाउँदाखेरि चाहिँ हामीलाई थुप्रै फाइदाहरू हुन्छ। के हो त अन्तर्बाली, म यहाँहरू समक्ष प्रस्तुत हुन्छु। र फलफुल बगैँचाभित्र जसरी एउटा सुन्तलाको बिरुवा, ग्राफ्टिङ बिरुवाहरू रोप्यौँ, त्यो बिरुवाहरू हुर्केर राम्रोसँग फल दिनको लागि 3 वर्षसम्म लाग्छ। त्यो 3 वर्षसम्मको अवधिमा त्यो सुन्तलाका बोटहरूलाई घाँसले छोप्छ, त्यसलाई सफा गर्न पर्यो। विभिन्न यदि हामीले मकै बालीहरू लगाइदियौँ भने अन्न बालीहरूले छोप्छ, स्याहार समारोह गर्न गाह्रो हुन्छ। यो अवस्थामा चाहिँ हामीले भित्री बालीको रूपमा नगदे बाली तरकारीहरू लगाउन सक्यौँ भने मनज्ञ आय आर्जन गर्न सक्छौँ। जस्तो तरकारी कसरी लगाउने त, म यहाँहरू समक्ष प्रस्तुत हुन्छु। पहिलो वर्ष हामीले जसरी फलफुलका बोटहरू लगायौँ, अधिकांश फलफुलका बोटहरू चाहिँ रोप्ने सिजन दुईवटा हुन्छ। पात झर्ने फलफुलका बिरुवाहरू पौष लागेपछि सुसुप्त अवस्थामा पातहरू सबै चाहिँ झरेका अवस्थामा रोपिन्छ र फागुन चैतमा चट्ट पाल्ला आउने अवस्थामा रोपिन्छ भने अब सदाबहार बिरुवाहरू बर्सात सुरु हुनुभन्दा अगाडि जेठ असारमा रोपिन्छ। यसरी रोपिने फलफुलका बिरुवाहरू रोप्नको लागि चाहिँ करिब करिब 1 महिना अगाडिदेखि हामीले रेखाङ्कन, खाडल खनी जमिनहरू सबै तयार पारेको हुन्छ मल खादहरू दिएर। यसरी तयार पारेको जमिनमा हामीले त्यो उपयुक्त समय भएपछि जस्तो बर्खे बालीको लागि चाहिँ असारमा पात नझर्ने फलफुलका बिरुवाहरूलाई जेठ असारमा र पात झर्ने फलफुलका बोट बिरुवाहरूलाई पौष माघमा रोप्छौँ। ती बालीहरू रोपिसकेपछि स्याहार सम्भारहरू गर्न सधैँ त्यो बालीहरूको फलफुलका बोटहरूको नजिक रहनको लागि चाहिँ हामीले अन्तर्बालीको रूपमा अरू अरू बालीहरू लगायौँ भने त्यसको गोडमेलले बिरुवाको हेरचाहहरू हुन्छ अनि अतिरिक्त बाली आम्दानी पनि लिन सक्छौँ। यदि हामीले फलफुलका बोटहरू रोप्यौँ, बगैँचामा अरू कुनै पनि बालीहरू लगाएनौँ भने झारपातहरूले प्रशस्त ढाक्छ, त्यो झारपातहरू हटाउनलाई उल्टो खर्च लाग्छ अनि हामीलाई आम्दानी हुँदैन। यदि हामीले तरकारी बालीका बोटहरू लगायौँ भनेदेखि चाहिँ प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ। अब यो यसरी भित्री बालीको लागि कस्तो कस्तो बालीहरू छान्ने त? सकेसम्म कोसे बालीहरू छान्दाखेरि राम्रो हुन्छ। कोसे बालीहरू भन्दाखेरि भटमास, जसरी फलफुल बगैँचाभित्र भटमास लगाउँदा राम्रो हुन्छ, राजमा सिमीहरू लगाउँदा राम्रो हुन्छ, झ्याङ्गे सिमी लगाउँदाखेरि राम्रो हुन्छ, बकुल्लाहरू लगाउँदाखेरि राम्रो हुन्छ। अनि त्यसै गरी लहरा नजाने जातका झ्याङ्गे बोडीहरू लगाउन सक्छौँ, काउली, बन्दा, खोर्सानीहरू हामीले लगाउन सक्छौँ। यो भन्न खोजेको कुराहरू के हो त भन्दाखेरि फलफुलको बोटहरूभन्दा अग्लो नहुने, फलफुलको बोटमा लहराहरू गरेर फलफुलको बोटहरूलाई नछोप्ने, अनि त्यसै गरी फलफुलको बोटहरूलाई, बोट बिरुवाहरूलाई घामहरू नछेक्ने खालका यस्ता बालीहरू चाहिँ चाँडो उत्पादन दिने, नगदे बालीको रूपमा प्रयोग हुने बालीलाई चाहिँ हामीले अन्तर्बालीको रूपमा प्रयोग गर्न सक्छौँ। यदि हामीले कोसे बालीलाई अन्तर्बालीको रूपमा प्रयोग गऱ्यौँ भने चाहिँ कोसे बालीले हावामा भएको नाइट्रोजनलाई स्थिरकरण गरेर माटोमा ल्याएर थप खाद्य तत्त्वहरू उपलब्ध गराउँछ। यसले बोट बिरुवाहरूलाई थप खाद्य तत्त्वहरू दिने काम गर्छ। यदि हामीले भटमासका बोट, सिमीका बोट यसो उखलेर हेऱ्यौँ भने त्यसमा ससाना गिर्खाहरू देख्छौँ। त्यो।
त्यो गिर्खाहरू भनेको बिरुवाको खाद्य तत्त्व हो। बिरुवाले हावामा भएको खाद्य तत्त्वहरू कलेक्सन गरेर जरामा लगेको हुन्छ कोसे बालीले। हामीलाई यो अज्ञानताको कारणले हामीले बोट बिरुवाहरूलाई उखलेर ल्याउँछौँ। यसरी भित्री बालीको रूपमा रोपेको सिमी, बोडी, भटमासका बोटहरू काटेर ल्याउनुपर्छ। जराहरूलाई चाहिँ हामीले माटोमै छोडिदियौँ भने त्यहाँ भएको खाद्य तत्त्व अर्को बालीले भेट्टाउँछ अथवा ती भएका अरू बोट बिरुवाहरूले भेट्टाउँछन्। यी भित्री बालीहरू लगाउँदाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि लहरा जाने बालीहरू लगाउनु भएन। लहरे बालीहरू लागेर फलफुलका बोट हामीले रोपेका मेन हाम्रो बाली भने त फलफुलको बोट हो। फलफुलको बोटहरूलाई छोप्नु भएन। अनि त्यसै गरी फलफुलका बिरुवाहरू रोपेको हामी चाहिँ जुन खाडल छ त्यसको फलफुलको बोटको 1 मिटरको दायाँ बायाँ मात्रै भित्री बालीहरू लगाउनुपर्छ। र भित्री बालीहरूको लागि छुट्टै खानेकुराहरू दिनुपर्छ। हामीले सुन्तला रोप्ने खाडलमा अथवा कटुस रोप्ने खाडलमा, अरू विभिन्न फलफुलका बोटहरू रोप्ने खाडलमा हामीले मलखाद दिएको छ। त्यो दिएको मलखाद त्यही फलफुलको बोट बिरुवाहरूको लागि मात्रै हो र भित्री बालीको लागि चाहिँ हामीले छुट्टै मलखादहरू दिनु आवश्यक छ। र ती मलखादहरू दिइसकेपछि अनि मात्रै हामीले भित्री बालीहरूको राम्रो उत्पादन लिन सक्छौँ। भित्री बालीहरू लगाउँदा सकेसम्म कोसे बालीलाई छान्नु राम्रो हुन्छ। र हामी आफू बगैँचाहरू गरेको ठाउँ कुन क्षेत्रमा छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यो बजारमा के माग छ, त्यो बजारसम्म मैले सहज पुर्याउन सक्छु कि सक्दिनँ, बजारको आवश्यकता के छ, मैले त्यो सामानलाई स्टक राखेर बेच्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले पनि भित्री बाली छान्नुपर्छ। यदि म बजार आउनै मलाई 3 दिन लाग्छ भने मैले त्यहाँ काउली बन्दा उत्पादन गर्नतिर लागेँ भने मलाई उल्टो घाटा लाग्ने हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले खोर्सानी भयो, अनि लसुन भयो, प्याजहरू भयो र अरू भटमासहरू भयो, दाल खाने बोडीहरू भयो, सिमी भयो, यस्ता बालीहरू छान्नु पर्यो जो ताजा तरकारीको रूपमा तुरुन्तै बजार नगए पनि बिग्रिँदैन र पछि त्यसलाई चाहिँ हामी आफ्नो अनुकूलमा बजार गएर बेच्न सक्छौँ। र जो हामी बजारबाट नजिक छौँ त्यहाँ चाहिँ ताजा तरकारी नै उत्पादन गर्दा राम्रो हुन्छ। हामीले भेडे खोर्सानी लगाउन सक्छौँ बर्खाको सिजनमा। त्यसै गरी हामीले काउलीहरू लगाउन सक्छौँ, भन्दाहरू लगाउन सक्छौँ। हामी फलफुल बगैँचा भनेको अधिकांश फलफुल बगैँचाहरू प्राय पानी नजम्ने ठाउँमा रोपेको हुन्छ र यस्तो ठाउँमा हामीले तरकारी खेतीहरू राम्रैसँग गर्न सक्छौँ। र यसको अतिरिक्त आम्दानीले हामीले फलफुलको बोट बिरुवाहरूलाई स्याहार सम्हार गर्न सक्छौँ, हुर्काउन सक्छौँ। त्यसमा लाग्ने लेबर कस्ट अथवा खाद्य चाहिँ उत्पादन सामग्रीहरूको लाग्ने खर्चहरूलाई हामीले अन्तर्बालीका रूपमा लगाएका तरकारीहरूले पूर्ति गर्न सक्छौँ। यदि हामीले अन्तर्बालीहरू लगाएनौँ भने हाम्रा फलफुलका बगैँचाहरू अधिकांश बगैँचाहरूमा झारपातले ढाक्छ। झारपातले ढाकिसकेपछि पटक पटक ती झारपातहरू हटाउनलाई हामीले जनशक्तिहरू खर्च गर्नुपर्ने हुन्छ। त्यो जनशक्तिहरूले चाहिँ खर्च गरेको जनशक्तिहरूले चाहिँ उल्टो चाहिँ खर्च मात्रै हुन्छ, तर फलफुलको बोटले आम्दानी चाहिँ 3 वर्षपछि मात्रै दिन्छ। यो अवस्थामा चाहिँ हामीले चाँडै चाँडै उत्पादन दिने नगदे बाली जस्ता बालीहरूलाई, मसला बालीहरू भए यस्ता बालीहरूलाई छानेर भित्री बालीको रूपमा प्रयोग गर्न नसक्यौँ भने फलफुलको बोटले आम्दानी नदिने जेलसम्म हामीले चाहिँ त्यो तरकारीका बोटहरू, मसलाका बोटहरू त्यहाँभित्र लगाएका तरकारी बालीका बोटहरूले चाहिँ हामीलाई चाहिँ बगैँचा संरक्षण गर्नलाई सहज बनाउँछ। अब त्यसै गरी ठुला ठुला बगैँचाहरू, कटहरका बगैँचाहरू भयो, आँपका बगैँचाहरू भयो, लिचीका बगैँचाहरू भयो, यस्ता ठुला ठुला बगैँचामा पनि भित्री बालीको रूपमा बेसारहरू लगाएको पाइन्छ है। कतिपय ठाउँमा जस्तो भित्री बालीमा लगाउने बालीहरू जरा धेरै जाने खालका बालीहरू लगाउनु हुँदैन। जसरी भित्री बालीको रूपमा कुरिलोलाई प्रयोग गरिँदैन, किन त भन्दाखेरि कुरिलोको जरा पनि 5-6 फिट गहिराइसम्म जान्छ। फलफुलको जरा जत्तिकै तल गहिराइसम्म जाने भएको हुनाले यसलाई भित्री बालीको रूपमा हामीले प्रयोग गर्न सक्दैनौँ। र भित्री बालीको रूपमा प्रयोग गरेका बालीहरू छोटो अवधिमा उत्पादन दिने नगदे बालीहरूलाई हामीले छान्नुपर्ने हुन्छ। अब कुन कुन बालीहरू उपयुक्त छ त? जस्तो हामीले प्रशस्त मल खाद दिन सकेको अवस्थामा मुला पनि राम्रो उत्पादन लिन सकिन्छ। सुरुको अवस्थामा हामीले जस्तो फलफुल बगैँचाभित्र भित्री बालीको रूपमा चैत वैशाखमा हामीले झ्याङ्गे बोडी लगायौँ अथवा झ्याङ्गे सिमी लगायौँ अथवा भटमास लगायौँ। त्यो भटमास सिमी पश्चात हामीले फेरि काउली लगाउन सक्छौँ, बन्दा लगाउन सक्छौँ, बोर्काउलीहरू लगाउन सक्छौँ। त्यो बोर्काउलीहरू पश्चात फेरि हामीले अब पानीको सुविधा तिनीहरूलाई चाहिँ हामीले यदि असिञ्चित क्षेत्रहरूमा पनि हामीले त्यो भित्री बालीको रूपमा प्रयोग गर्न सक्छौँ भने अब यदि सिञ्चित छ भने हामीले बाह्रै महिना जस्तो चाहिँ फेरि त्यहाँभित्र विभिन्न किसिमका बालीहरू क्रप क्यालेन्डर बनाएर नै हामीले बगैँचा बालीभित्र अन्तर्बालीहरू लगाउन सक्छौँ। अब यो कुराहरू मैले यहाँहरू समक्ष किन राखिराखेको छु त भन्दाखेरि अधिकांश चाहिँ हाम्रा फलफुल बगैँचाहरूतिर किसानको आकर्षणहरू कम भएको देखिन्छ। किन त भन्दाखेरि वर्षको पहिलो वर्ष एक वर्ष फलफुल एकदम राम्रो फल्छ, दोस्रो वर्ष गएपछि अलि उत्पादन कम दिन्छ, तेस्रो वर्ष फल्छ, एक वर्ष चाहिँ बेस गरी फल्ने, एक वर्ष कम फल्ने गरेर पनि किसानहरूलाई धेरै नोक्सानी छ भने अधिकांश फलफुलका बोटहरू कहिले फुल फुलेको अवस्थामा, चिचिला भएको अवस्थामा असिना पानीले नोक्सान गर्ने अनि त्यो नोक्सानहरू वर्षभरि बेहोर्न पर्ने अवस्थाहरू पनि छ। यो अब वर्षको एकचोटि फल चाहिँ फल्छ, त्यो फलेको फललाई असिनाले ठटाइदिएपछि अनि वर्षभरिको बालीहरू त्यत्तिकै बिग्रेर जान्छ। अब यी भित्री बालीहरू लगाउने कुराहरू मैले किन गरेँ त भन्दाखेरि यो जोखिमहरूबाट मुक्त रहनको लागि पनि हामीले भित्री बाली लगाउनु पर्यो। अनि जनशक्ति, अब भित्री बाली लगाउने कुराहरू हामीले छान्दाखेरि हामीसँग भएको जनशक्तिमा पनि ख्याल गर्नुपर्छ। कुनमा चाहिँ जनशक्तिहरू कम लाग्छ त? भटमासमा जग्गा तयारी बनायो, रोपिदियो, त्यसपछि बिचमा एकचोटि घाँसहरू निकालिदिइसकेपछि जनशक्ति कम लाग्छ। बोडीमा पनि जनशक्ति कम लाग्छ, सिमीमा पनि जनशक्ति कम लाग्छ। हामीले काउली बन्दाहरू गऱ्यौँ भने चाहिँ अलि जनशक्ति बढी लाग्छ। किन त भन्दाखेरि हामीले त्यसलाई 20-21 दिनमा गोड्नु पर्यो, फेरि टप ड्रेसहरू गर्नु पर्यो, बेला बखत त्यसलाई सिँचाइ पनि गर्नु पर्यो, अनि त्यसलाई सूक्ष्म खाद्य तत्त्वहरू, अरू खानेकुराहरू, थप खानेकुराहरू स्प्रे गर्नु पर्यो, रोग किराहरूबाट जोगाउनु पर्यो। अरू काउली बन्दा ब्रोकाउली जस्ता बालीहरूमा चाहिँ खर्च अलि बढी लाग्छ भनेदेखि अनि त्यसपछि गएर सिमी, बोडी, भटमास जस्ता बालीहरूमा खर्च कम लाग्छ। त्यसै गरी मुलाहरूमा पनि प्रशस्त मात्रामा मलखाद सुरुको अवस्थामा चाहिँ हामीले मलखाद दिनुपर्ने हुन्छ। मलखाद दिइसकेपछि हामीले एकचोटि गोडेर टपड्रेस गरिसकेपछि त्यसपछि हामीले मुलाको उत्पादन सहजै रूपमा लिन सक्छौँ। र यो भित्री बालीहरूबाट हामीले फलफुलको बगैँचालाई जोगाउन सक्छौँ, फलफुलको बगैँचाहरूलाई स्याहार सम्हार गर्न सक्छौँ, फलफुलको बगैँचालाई हामीले नाफामा लान सक्छौँ, फलफुलको बगैँचाबाट प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ भन्ने कुराहरू यहाँ समक्ष राखेँ। अर्को फलफुलको बगैँचामा को स्याहार सम्हार अनि फलफुलको बगैँचामा भित्री बालीको रूपमा लगाएको बालीका रोग किराहरू सम्बन्धी यी विभिन्न कुराहरू लिएर अर्को कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।